पूर्वी चितवनको रत्नगरमा कोरियन नागरिकहरूले नयाँ उद्योग स्थापना गर्ने भएका छन्। एसवाई ग्रुपको लगानीमा घर बनाउन चाहिने तयारी प्यानल निर्माण गर्ने उद्योग स्थापना हुन लागेको हो। विभिन्न 6 देशमा कम्पनी स्थापना गरिसकेको एसवाई ग्रुपले नेपालमा पहिलो पटक चितवनमा यो उद्योग स्थापना गर्न लागेको ग्रुपका अध्यक्ष होङ योङ दोनले जानकारी दिनुभयो। नेपाल सरकारले लिएको आर्थिक विकास भिजन 2030 लाई सफल पार्न र नेपाली जनताको प्रति व्यक्ति आय 3 गुणा वृद्धि गर्ने अभियानलाई सफल बनाउन पनि आफूहरूले नेपालमा लगानी गर्न चाहेको दोनले बताउनुभयो। 10,000 स्क्वायर फिट क्षेत्रफलमा कम्पनी निर्माण गरी स्यान्डविच प्यानल, युपीभीसी झ्याल, स्टिल ढोका लगायतका सामग्री उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको उहाँ बताउनुहुन्छ।
SY는 네팔 시장에 직접 투자를 결정하였습니다. 한국과 동남아 각지에서 패널을 비롯한 다양한 건축자재를 생산, 시공해온 축적된 노하우를 바탕으로 성장하고 있는 네팔 건축 시장에 많은 기여를 할 수 있을 것입니다.
ग्रुपले काठमाडौँमा मोडल हाउसको स्थापना गरिसकेको र चितवनमा उद्योग स्थापना गरी भूकम्प पीडितलाई सहयोग गर्ने र रोजगार सिर्जना गर्ने उहाँले बताउनुभयो। पूर्व राजदूत दुर्गेमान सिंहको 35 कट्टा क्षेत्रफल जग्गामा 20 वर्षको लागि भाडामा लिएर 24 करोड अधिकतम पुँजी राखी 60 करोड रुपैयाँको लगानीमा उद्योग सञ्चालन गर्ने तयारी गरेको कम्पनीका प्रशासकीय प्रमुख देवेन्द्र सम्बाहाफेले बताउनुभयो। उद्योगले उत्पादन गरेको सामग्रीबाट थोरै लगानी, भूकम्प प्रतिरोधी विभिन्न रङ, छोटो समयमा निर्माण गर्न सकिने, सजिलै आगो नलाग्नका साथै सुन्दर र स्मार्ट घर निर्माण गर्नु मुख्य उद्देश्य रहेको उहाँको भनाइ छ।
नेपालमा पहिलोचोटि स्यान्डविच प्यानलको स्थापना गरेको चितवनमा यो 35 कट्ठामा निर्माण गरिएको, यसको कुल लागत भनेको 60 करोड जति पर्न जान्छ। स्यान्डविच प्यानल भनेको नेपालमा भूकम्प गइसकेपछि यो अति आवश्यक भएको छ। यसले चिसो तातोको तापक्रममा चाहिँ अन्तर ल्याउँछ, तातोमा चिसो बनाउँछ, चिसोमा तातो बनाउँछ, कम्तीमा पनि भित्र र बाहिरको 7 डिग्रीको फरक बनाउँछ र यसको आयु भनेको कम्तीमा पनि 50 वर्षभन्दा बढी हुन्छ। र यो कोरियामा चाहिँ 14-15 देखि 50 तलासम्म निर्माण गर्न सकिन्छ। कोरियाको ठुल्ठुलो विद्यालय, shopping mall, train station, bus टर्मिनलहरू यसैले बन्ने गरेको छ।
जहाँ 120 जनालाई रोजगारी दिने समेत उहाँले जानकारी दिनुभयो। उद्योगको शिलान्यास कार्यक्रममा बोल्दै पूर्व राजदूत सिंहले विश्वमा नै आर्थिक क्रान्तिमा अग्रणी भूमिका खेलेको कोरियाबाट नेपालीहरूलाई समेत अग्रसर बनाउन आफूहरूले जग्गा उपलब्ध गराई विदेशी लगानी भित्र्याएको दावी गर्नुभयो। त्यस्तै रत्ननगर नगरपालिकाका मेयर नारायण भनले कोरियाली लगानी रत्ननगरमा भित्रिनु सुखद कुरा भएको बताउँदै यसको संरक्षणमा स्थानीय सरकार कटिबद्ध रहेको समेत बताउनुभयो।
उद्योगको हिसाबले पनि राम्रो ठाउँ छ र यो मानेमा अहिले डाक्टर दुर्गेशमान सिंहज्यूबाट पहल भएर जुन खालको हामीसँग यसो प्यानलको जुन खालको हामीसँग फ्याक्ट्री आएको छ, हामीले हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट र हामी जनप्रतिनिधि भएको हिसाबले यहाँलाई कस्तो खालको सहयोग चाहिन्छ हामी त्यो सहयोग गर्न तयार छौँ। कि यहाँलाई चाहिने गुड इन्भाइरोमेन्ट कि अहिले हामीले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ, जब जब फ्याक्ट्रीहरू इस्टाब्लिस हुने गर्छन्, स्थापना हुने गर्छन्, त्यसपछि हामी राजनीतिक हिसाबले मजदुरहरूलाई उचाल्ने गर्छौँ अनि मजदुरहरूको कारणले गर्दा कतिपय फ्याक्ट्रीहरू बन्द भएको अवस्था छ। अब त्यो दिनहरू लगभग समाप्त भएको अवस्था छ। अब हामी राजनीतिक सहयात्रामा हामी एकले अर्कालाई सहयोग गर्दै नेपाल र नेपाली जनताको चाहिँ समृद्धिको कामना गर्ने सवालमा अबका दिनहरू त्यस्ता हुने छैनन्। कि यो म यहाँलाई के पनि कमिटमेन्ट गर्न चाहन्छु भनेदेखि हाम्रो एसआई नेपालका जो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ, डाक्टर दुर्गेश के पनि भन्न चाहन्छु भनेदेखि हामी नगरपालिकाको तर्फबाट कुनै खालका पनि समस्याहरू सिर्जना गर्दैनौँ। यहाँलाई वास्तवमा सेकताप गर्ने सवालमा यहाँलाई चाहिने जुन खालको गुड इन्भाइरोमेन्ट हो त्यो दिने सवालमा हामी दत्तचित्त भएर लाग्नेछौँ। र अहिले यो फ्याक्ट्री इस्टाब्लिस भइरहँदा अरू खालका त्यस्ता खालका उद्योगहरू यदि आउन चाहनुहुन्छ, कोरियाको तर्फबाट त्यस्तो खालको ल्याउने वातावरण हुन्छ भने हामी त्यो वातावरण दिन चाहन्छौँ, त्यो हार्दिक स्वागत गर्न चाहन्छौँ।